धनुषाको नगराइन नगरपालिका वडा नम्बर 2 स्थित जटहीमा अस्पतालका लागि छुट्याएको जग्गामा घेरा लगाउन धनुषा निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य राजेन्द्र महतोको संसदीय विकास कोषबाट रकम छुट्याइएको थियो। सोही रकममा करिब 11 लाख रुपैयाँ अनियमितता भएको पाइएको छ। शहीद दुर्गानन्द झाको जन्मस्थल जटहीमा उनकै नाममा अस्पताल निर्माणका लागि रकम छुट्याइएपछि स्थानीयवासीहरू उत्साहित हुँदै आफ्नै उपभोक्ता समिति बनाएर बाउन्ड्री वाल निर्माणको कार्य सुरु गरेका थिए। धैर्य मिश्रको अध्यक्षतामा रहेको 11 सदस्यीय समितिले बाउन्ड्री वाल निर्माण, बाटो पुर्नुपर्ने र 3वटा मूलद्वार निर्माण गर्नुपर्ने थियो। जसमध्ये यस समितिले बाउन्ड्री वालको कार्य मात्रै गरेको छ भने निर्धारित गरिएको अनुसार माटो पुर्ने र गेट निर्माण गर्ने कार्य बाँकी नै रहेको छ। यो रकम समितिको नाममा मेघा बैंकमा रहेको खातामा अन्तिम चरणमा भुक्तानी भएको 27,81,000 रुपैयाँका लागि नगराइन नगरपालिकाको कार्यालयमा सिफारिस लिन गएको बेला समितिका कोषाध्यक्ष रोहित चौधरीलाई वडाध्यक्ष देवनारायण यादवले 10% को ठाउँमा 8% कमिसन नै मागे।
जे रहता देता जे कहता नहीं नहीं नहीं।
कति कति 10% दिए, अहाँ सब 8% दऽ कऽ भेलै।
8%
8% 10 दै।
8% कते?
कम काम केलक तऽ 10% देलक।
ई पक्का वाला में देखियौ, हमरा सबके 1.5-2 लाख के क्षति कऽ देलक, ई समिति हुरमारि कऽ देलक, बुझली ने? सच बात छै, ई समिति जे छै ई।
चौधरीले 8% अनुसार करिब 3.5 लाख रुपैयाँ उपलब्ध गराएपछि उपभोक्ता समितिभित्र अध्यक्ष र कोषाध्यक्षबीच मनमुटाव नै सुरु भएको हो। तर वडा अध्यक्ष देवनारायण यादवले आफूमाथि झुटा आरोप लगाएको भन्दै खण्डन गरे। उनले आफूमाथि अख्तियार वा कसैले पनि घुस लिएको वा अधुरा कामलाई पुरै काम भएको भनी सबै रकम भुक्तानी दिनका लागि सिफारिस गरेको हो भन्ने प्रमाणित भए आफू राजीनामा दिन समेत तयार रहेको बताए।
त्यो सम्पन्न भएको लगभग असारको लास्टमा सम्पन्न गराइसकेपछि कोले निकाबाट निकासा दिएका छन्। उनीहरूले चेक पनि पाइसकेका छ। यहाँबाट सबै भुक्तानी भइसकेको छ। यसमा कुनै चलखेल भएन। पैसाको कुरो भयो, कमिसनको, म च्यालेन्ज दिन्छु, कसैले यदि मलाई 5 पैसा पनि दिएको छ, त्यस्तो मान्छेसँग म जतिखेर पनि युद्ध गर्न सक्छु।
8% कमिसन र बाउन्ड्री वालका लागि इँटा, सिमेन्ट, छड, बालुवा, माटो, तारजाली लगायतका कार्यका लागि 34 लाख बराबरको कार्य भएको कोषाध्यक्ष रोहित चौधरीले बताए। सम्पन्न नै नभएको कामलाई नगरपालिकाले कसरी कुन प्रक्रियाले काम सम्पन्न भएको भनी अनुगमन गरी भुक्तानीका लागि सिफारिस गरेको भन्दै उनले प्रश्न समेत गरे।
खाता रोकऽ के की कारण छै? रोहित चौधरी कोषाध्यक्ष साइन नहि करतै, ओनाही नहि खाता संचालन रहतै, ओनाही रोका रहतै। की मनसूबा छै, की मानसिकता छै? ई कांग्रेससँ भरल मानसिकता छै। आर हमरा पत्रकार महोदय कथू नहि समझमे आबि रहल अछि। एहि दुआरे जे जनताके पैसा, गवर्नमेंटके पैसा खातामे सुरक्षित छै और बाद बाकी कोषाध्यक्षके जे जिम्मेवारी छै, हम एक एकटा नया एक एकटा पाइके हिसाब देबऽके लेल माननीय संसद 14 गतेके जे स्मृति नारायण चौधरी आबि रहल छथि, हुनकोसँ हमरा गप भेल अछि। हुनका अयलाके बादमे हम ढोढ़ो बजा कऽ दूधके दूध पत्रकार सबके बीचमे अपनो सबसँ आमंत्रित करै छी।
खातामा रकम रहेको तर काम सम्पन्न नभएको अवस्थामा बाँडफाँडका लागि रकम निकाल्न नसकिने भन्दै चौधरीले नगरपालिकाको गलत नियतको कारण उपभोक्ता समिति बदनाम हुन पुगेको आरोप लगाए।
स्मृति नारायण चौधरी जी, हमसब सब आदमी जटहीमे बैसब और पटक पटक अहाँसँ पत्रकार महोदय आग्रह करै छी, जहाँ सब ओहि दिन जाहि दिन हमसब बैठक रखबै ओहि दिन दूधके दूध पानिके पानि अपने सब निकालबै। ई शहीद दुर्गानन्द झा जीके आस्थाके प्रतीक खेलवाड़ भऽ रहल छै, जे सब दिन ओ खेलवाड़ नेपाली कांग्रेस केलकै, अबैत अबैत लास्टोमे नहि कतहु दालि गललैए तऽ केना रझ लगतै, केना राजेंद्र महतो कि ई रोहित चौधरी अथवा कोन ढङ्गसँ बदनाम हेतै, ई सब न्यू खोजल गेल छै। यह हमरा अपना समझमे अखन तक एल।
उपभोक्ता समितिका सचिव रीता देवी चौधरीले पनि ढोका लगाउनु, माटो पुर्नु र एक ठाउँमा 25 मिटर जति बाउन्ड्री घेर्ने कार्य बाँकी नै रहेको अवस्थामा बाँकी काम पूरा गर्न अध्यक्ष धैर्य मिश्रलाई पटक पटक दबाब दिँदै आएको बताइन्। यसरी शहीदको नाममा खुल्न लागेको अस्पताल निर्माण हुने काम नै प्रभावित हुने भन्दै स्थानीय बासिन्दा चिन्तित बनेका छन्। ABC reporter Sumit Mishra, Dhanusha.